अहिलेदेखि पालेको कुकुर हो त भने कहाँ लगेर फाल्नु? एउटा फाल भने फाल्दिएँ त मैले लगेर उहाँ माथि केन्द्रमा राखेको छु त। घर पनि रेखदेख गर्नु पर्यो नि त।
देखाएको थिएन अरू अरूलाई पनि टोकेको, कस्तो टोकेको थियो त्यसले? त्यो देख्दाखेरि होस आउँदैन बच्चा छ मेरो घरमा भनेर।
अनि भोलि होइन क्या, कुकुरलाई छिर्न नदिने नि त, गेटबाट छिर्न नदिने क्या। तिमी यहाँ घरमा बसी हक उता हटाउने, बच्चालाई पनि आफ्नो बच्चा कहाँनिर छ हेर्ने नि त। कुकुरको छेउमा लगेर राखेपछि कुकुरले टोक्दैन भने तिमीलाई थाहा छ त, सबै कुरा तिमीलाई थाहा छ त, त्यसले टोक्छ भनेर। आफ्नो बच्चालाई माया गर्नु पर्ने होइन।
क्यामेराको अगाडि धेरै राम्रो नबन, बुझ्यो?
क्यामेराको अगाडिको राम्रो होइन, बुझिस्? तिमीले भन्यौ नि अघि म काममा गएँ भनेर, के काममा गयो त्यो काम देखाउ नि त
क्यामेराको अगाडि धेरै राम्रो तैँले देखाएको छैन मैले के के काम गरिरहेको छु अहिले?
के। अनि तिमीले के गर्यौ त नि?
म पार्लर सिकिरहेको छु, ड्राइभिङ सेन्टर सिकिरहेको छु।
हो, ड्राइभर सेटिङ सिक्यौ, पार्लर सिक्यौ, त्यो तिम्रो आफ्नो कुरा हो क्या। सिक, सिक्नु
हो, त्यही हो कि मेरो काम, मेरो काम त्यही हो, बुझ्नुभयो नि?
होइन, सिक्नु क्या, सिक्नु सिक्नु होइन।
म पनि दिनभरि काम गरेर आएर थाकेको हुन्छु।
दिनभरि काम गरेर आएर थाक्यो एकछिन।
यो घरको मान्छेको पारा त्यही हो, दिन 4-5 बजीसम्म सुत्न पाउँदैन। एउटा सानो कुरालाई क्यामेराको अगाडि देखाएर म
मैले त आफ्नो बच्चाको टाउकोमा कुकुरले टोक्यो भन्न पाउँदिनँ त भने भोलि
भन्ने त क्यामेरा अफ गरेर मलाई कोठामा थुनेर भन्नु नि। यदि तपाईँलाई त्यति साह्रो रिस छ भने मलाई पिट्नु बरु कोठा थुनेर।
होइन, भोलि होइन, तिम्रो टाउकोमा भोलि टोक्यो भने मैले भन्न पर्दैन लमिनलाई कुकुरले टाउकोमा
हो, त्यही राम्रो हुन्थ्यो कि तिमीहरूको लागि त। मलाई कुकुर टोकेर अथवा के भएर म मरेको भए राम्रो हुन्छ तिमीहरूको लागि त। त्यही चाहिएको तिमीहरूले त्यही हो। हेर्न मिल्छ?
जिम्मेवारी लिन परेन भने घरमा बस्ने म बस्छु नि त नि, बच्चा हेरेर कमाएर आउनु त। ल
ल बस्नु नि त, कमाउँछु नि, मेरो कमाइमा रमाउनु सिक्नु नि त।
ल भयो, तिमीसँग म झगडा ल नगर, ल ल ल नगर क्या, नगर।
तपाईँले जस्तो लाखौँ कमाउनु नसक्ला, 1000 15,000 20,000 कति कमाउनु त्यत्रो खुसी हुने भने ल भन्नु।
तिमी एकदम बढी भइरहेछ है।
जानु तपाईँ जानु अथवा मलाई जान दिनु।
कहाँ कहाँ जाने?
मलाई अति रिस उठेको छ क्यामेराको अगाडि होइन, मलाई छुच्चो बनाउन मेरो गल्ती उयोको लागि कति साह्रो चाहिँ गिरेको हो कि।
हेलो एभ्रिवान, म चाहिँ के भन्दैछु, अघि नै चाहिँ हाम्रो बुढाबुढीको झगडा परेको थियो, जुन बेला चाहिँ मेरो छोरालाई चाहिँ कुकुरले टोकेको थियो। मैले के भन्थेँ भने अब दिनभरि म पनि अब यताउता गर्दा गर्दा घाममा हिँडेर थाकेर अनि त्यही माथि घाममा धेरै हिँडेपछि ज्वरो आउला जस्तो भएर ज्वरो आउने हराउने त्यस्तो भएर म चाहिँ सुत्छु दाइ, एकछिन भाइ हेरिदिनु भनेर दाइलाई भाइ दिएर म चाहिँ सुत्छु भनेर बेडमा बसिरहेको थिएँ। भाइ रोयो एक्कासी, अनिखेर त के भयो भन्दाखेरि कुकुरले तर्साइदियो अरे। ए हो र, कुकुरले तर्साएको मात्रै होला भनेर चाहिँ उसलाई रहेछ। ए चाहिँ टाउकोमा हेरेँ त अनि टोकेको रहेछ, दुईवटा दाँतको डाम बसेको रहेछ। तत्काल अनि बाउजूलाई फोन गरेको उठाएन फेरि। अनि त त्यही कुरालाई अनिखेर लाइभमा भिडियो खिच्न खोज्नुभयो कि उहाँले भिडियो खिच्न खोज्नुभयो। त्यतिखेर मैले नगर्नु भनेर यताउता भनेर सम्झाएँ होइन। फेरि म र छोरो अब फेरि मेडिकल कलेजमा लगेर गएको छोरालाई त्यो भ्याक्सिनहरू के के त्यो हाल्छ कि भनेर मेडिकल कलेजमा लगेर जाँदाखेरि फेरि त्यति मौकामा फेरि हत्ता नपत्ता भिडियो बनाएर हालिसक्नु भएछ कि बुढोले। अनिखेर त के भन्नु त, फेरि त्यही माथि फेरि लाइभमा अनिखेर लाइभमा देखाउन थाल्नुभयो, बोल्न थाल्नुभयो यस्तो उस्तो यस्तो उस्तो भनेर। हो म कराएँ, म छुच्ची नै छु, मलाई आफ्नो इमोसनलाई आफ्नो रिसलाई कन्ट्रोल गर्न आउँदैन मलाई कहिले पनि। आफ्नो मनमा जे लागेछ म त्यो बोल्छु, मनमा जे लागेको छ त्यो गर्छु कि म आफ्नो इमोसनलाई लुकाउनै सक्दिनँ। तपाईँहरूले देख्नुभयो म छुच्चो भनेको, तर के कारणले त हरेक घर परिवारमा हुन्छ कि झगडा भनेको हरेक घर परिवारमा हुन्छ। जस्ट कसैको देखिन्छ कसैको देखिँदैन, कसैले देखाउँछ कसैले देखाउँदैन। घरभित्रको नराम्रो कुराहरू भनेको सकेसम्म बाहिर नल्याउँदा राम्रो कि। दुनियाँले त रमिता हेर्ने मात्रै त हो नि होइन, रमिता हेर्ने हो। छोरी मान्छे छुच्चो भएको देखिन्छ होइन, छोरी मान्छे ए चिच्चाको कराएको छुच्चो भएको बोलेको देखिन्छ, तर के कारणले छुच्चो भयो त भन्ने पनि त हुन्छ नि, त्यो पनि त हजुरहरूले बुझ्नुपर्ने होइन र। समय र परिस्थितिले सोझो मान्छेलाई राक्षस बनाउँछ, राम्रो मान्छेलाई नराम्रो बनाउँछ र नराम्रो मान्छेलाई राम्रो पनि बनाउँछ है, त्यस्तो हुन्छ कि।
म पनि कुनै समयमा यति यति सोझी थिएँ, यति सोझी थिएँ, कसैले हाई भन्दा त्यहाँ हेलो भन्ने कन्फिडेन्ट पनि थिएन कि मेरो। तर समय र परिस्थितिले मलाई अहिले धेरै नै धेरै नै म्याच्योर, स्ट्रङ अनि आफ्नो स्ट्यान्ड लिन सक्ने बनाएको छ क्या समय र परिस्थितिले। हजुरहरूले भन्नुहुन्छ त्यो झगडालाई लिएर चाहिँ जजमेन्ट गर्नुभयो, सबै कुरा क्यामेरामा देखाउनु राम्रो हो त? क्यामेरा देखाउनु राम्रो हो र सबै कुरा? यतिको उमेरमा भनेको बच्चाहरू खेल्ने, अब कुद्न, हिँड्न खोज्ने, खेल्न खोज्ने है, चकचक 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 है, यति चकचकी हुन्छ कि सम्हाल्न यति गाह्रो हुन्छ नि, यति गाह्रो हुन्छ नि। तपाईँहरूले पोइन्ट आउट गर्नुभयो भिडियो बनाउन व्यस्त छ के बच्चा हेर्थ्यो भनेर। तपाईँहरूलाई थाहा छ हरेक भिडियो सुट गर्न जाँदा, हरेक भिडियो सुट गर्ने बेलामा मैले आफ्नो छोरालाई सँगै लगेर गएको हुन्छु कि, मैले आफ्नो छोरालाई सँगै लगेर गएको हुन्छु। उसको बाबा बिहान 10 बजे, 8 9 बजे, 10 बजे जानुहुन्छ, भरे राति 8 9 बजे 10 बजे आइपुग्ने हो, त्यसपछि सुतिहाल्ने हो। बाबासँग त उसले टाइम स्पेन्डै गर्नु पाउँदैन। हेर्ने त मैले हो नि त, काम गर्ने मान्छे राखेर हुन्छ, काम मान्छेको भरमा हुन्छ, काम गर्ने मान्छेको भरमा हुन्छ या आफैले हेरेर हुन्छ। मैले गर्ने हो नि त, मैले हेर्ने हो नि त। यतिको समयमा अनि 24 घन्टा उसलाई हेरिराख्न त सकिँदैन नि त होइन। कति बेला के भइदिन्छ आफूलाई पनि सन्चो हुँदैन। हेर्नु न म अहिले हेर्नु न म कस्तो भइरहेको छु यहाँ, अलि निन्द्रा लाग्यो हो कि के जस्तो झ्यात्रा झुत्रो जस्तो देखिरहेको छु नि त। अनिखेर समटाइम मिस्टेक त भइहाल्छ नि, नचाहँदा नचाहँदै मिस्टेक हुन्छ कि। यतिखेर भनेको बेबीहरूको चाहिँ उमेरै त्यस्तो हुन्छ सक्छ कि है। हामीले अब नलडिकन, अब घाउचोट नलाइकन बच्चा, कुनै पनि बच्चा ठुलो हुँदैन कि। लडेर बढेर खेलेर त्यही भएर नै ठुलो हुने हो नि त तपाईँहरू। तर बुढाबुढी भनेको त अब एकछिन झगडा हुन्छ, एकछिनमा मिलिहाल्छौँ, त्यो त मिलि नै हाल्छौँ होइन। सबै परिवारभित्र झगडा हुन्छ कि, झगडाभित्र हुने भनेको अब छुच्ची नै हुन्छ हरेकको बुढी जस्तो लाग्छ मलाई चाहिँ। हरेकको बुढी चाहिँ छुच्ची नै हुन्छ जस्तो लाग्छ। म पनि छुच्ची नै छु, किनकि मैले आफ्नो स्ट्यान्ड लिएको नि त। यो घरभित्र मेरो स्ट्यान्ड लिने कोही पनि छैन भने, मेरो सपोर्टमा मेरो वेमा बोल्ने कोही पनि हुँदैन भने मैले आफ्नो स्ट्यान्ड मैले आफैले त लिनु पऱ्यो नि त होइन। मैले आफ्नो स्ट्यान्डको लागि केही शब्द बोल्दा, केही बोल्दाखेरि हो मैले चर्को स्वरले बोलेँ होला, तर त्यो चर्को स्वरलाई पनि एकचोटि अलि राम्रो अलि मधुरो स्वरले आफूले इमेजिन गरेर हेर्नु न, त्यसमा मैले केही गलत बोलेको छु र? डिसरेस्पेक्ट गरेँ भन्नुहुन्छ, तत्तर ममा गरेँ भन्नुहुन्छ। तत्तर ममा कसले सबैले गर्छन् तत्तर ममा, माया भनेको चिजै त्यस्तै हो कि। तर तपाईँ हजुरमा भन्दा नि तत्तर ममामा छुट्टै माया हुन्छ कि, छुट्टै मजा हुन्छ तत्तर ममा गर्नुमा, मायाभित्र सायद I think I mean लभभित्र, रिलेसनभित्र चाहिँ कि। डिसरेस्पेक्ट गरेको होइन, सबैको परिवार यस्तै हो, सबैको कपल्सहरूको यस्तै हो। एकछिनमै होइन डिभोर्स हुन्छ, एकछिनमै ए के एकअर्का मरे पनि केही हुँदैन, ए छुट्टिहालौँ जस्तो हुन्छ। फेरि अनि एकछिनमै ए दुईजना बिना बाँच्नै सक्दैन, एकअर्का बिना बाँच्नै सक्दैन, आमामामा म त मर्छु होला ऊ बिना त जस्तो होइन, त्यस्तो हुने हो कि। बुढाबुढीको रिलेसन भनेको सबैको यस्तै हुने कि। सो गाइज हजुर त्यो झगडालाई लिएर अब क्लिप्सहरू काटेर हाल्नु भएको रहेछ भिडियोमा, भाइरल भइरहेको रहेछ अहिले, तर केही छैन। अब पब्लिकमा झगडा भइसकेपछि त अब पब्लिक हजुरहरूले त अब त्यो त गर्न पाइन्छ नै, म त्यसको लागि चाहिँ के भन्दिनँ। तर गरेको त घरभित्र हो झगडा, अब क्यामेराको कारणले अब पब्लिकमा फिजियो, त्यसमा के भन्नु छ र हजुर प्लिज होइन। म चाहिँ छुच्चो नै छु, म फेरि म आफ्नो दुई रूपहरू त्यस्तो देखाउन चाहन्न म चाहिँ होइन। म चाहिँ छुच्चो नै छु, म यस्तै हो, मुख चलाउँछु, मलाई राम्रो गर्नेलाई राम्रो गर्छु र नराम्रो गर्नेलाई नराम्रो नै गर्छु। म आफ्नो स्ट्यान्डको लागि चाहिँ म बोल्छु, बोल्थेँ र बोलि नै रहन्छु, म सधैँ बोलिरहन्छु। आफ्नो लागि आफू लड्ने हो कि, आफ्नो लागि, अरूकै हुँदैन, अरूको आस पर्ने होइन कि। म नि भोलिको दिनमा के गर्छु भनेर नै होइन, आफ्नो एक सुके पैसा कमाइ नहुँदाको, आफ्नो आम्दानी आय स्रोत नहुँदाखेरि होइन, दुनियाँले गर्ने व्यवहार, मान्छेले भनेको बोली वचन कस्तो हुन्छ त्यो मलाई थाहा छ कि। त्यही कारणले भोलिको दिनमा म आफूमा डिपेन्ड हुनको लागि नै म केही सिपहरू सिक्दैछु, केही कामहरू गर्दैछु, त्यसको कारणले व्यस्त हुन्छु र अनि घाममा हिँड्नुपर्छ, चर्को घाममा, त्यसको कारण घरमा आउँछु, ज्वरो फुट्छ, ज्वरो आउँछ, थाकेको पनि हुन्छु, रेस्ट गर्न खोज्छु। अब रेस्ट गर्दाखेरि चाहिँ अब आज त्यो मिस्टेक भयो, अब त्यो क्यामेरामा देखाइहाल्नु त्यो चाहिँ गलत हो, मेरो बुढा गलतै हो, त्यो चाहिँ म गलतै भन्छु। This is very very wrong होइन। अब के भन्नु, मलाई नराम्रो बनाउन खोजेर यस्तो गर्नुभएको हो या अब आफ्नो छोराको पिर लाग्ने मान्छेले त खासमा हस्पिटल कुदाउनु पर्ने हो। त्यो लाइभ बसेर त्यो जे पाइ त्यही ए यस्तो उस्तो भनेर देखाउनुको सट्टा हत्तै नपत्ता हस्पिटल कुदाउनु पर्ने हो। तर के कारणले के सोचले चाहिँ उहाँले लाइभमा चाहिँ अब लाइभमा भिडियोमा चाहिँ यस्तो यस्तो उतो उतो भनेर भनिराख्नु भयो भने I don't know. So guys, हजुरहरू 5 मिनटको झगडा, बुढाबुढीको झगडा लिएर चाहिँ हजुरहरूले जजमेन्टै नगरिदिनु म माथि चाहिँ। म त भन्दिनँ म राम्रो छु भने त म त छुच्ची नै छु guys. So thank you so much guys, हजुरहरू यति बेरसम्म मेरो भिडियो हेरिदिनु भएकोमा। हजुरहरूलाई के लाग्छ कस्तो लाग्छ होइन, हजुरहरूले कमेन्टमा भन्नुहोला, सकेसम्म नराम्रो नभन्नुहोला। खासमा यसमा कमेन्ट गर्ने, नराम्रो कमेन्ट गर्नेहरू चाहिँ I think छोरी मान्छे नै हुन्छ होला है। तर तपाईँहरू पनि यदि म्यारिड वुमन हो भने चाहिँ होइन, इफ मेरो ठाउँमा आफू बसेर एकचोटि सोचेर मात्रै कमेन्ट गरिदिनु होला गाइस। Thank you.